मेयर बालेनज्यूले जुन गरे, आज उहाँले जे जे गरेछ त्यो सबै गरेर राखेकै हो र गरेको पनि हो। देश जलाउँछु भने देश जलाएकै हो। पानी बाँटेको बहानामा 23 र 24 को जुन घटना भएको छ त्यो सब उल्टो प्रचारित भएको। 23 को त्यो आन्दोलन नभए नि 24 को यिनीहरू जलाउने नै थिए, त्यसमा हिक्का राख्नु दुई मतको कुरै छैन। जुन दिन उसले सिंहदरबार जलाउँछु र प्रचण्डज्यूले उथल पुथल गर्छु त्यही दिन उनीहरूको मिटिङ भएको रहेछ कि यो जसरी जलाएरै छाड्छु। 23 को त एउटा बहाना हो, जबकि हाम्रो सानसानो कलिला दाजुभाइहरूलाई लगेर त्यहाँ बिचमा फालेर बाटो मात्रै मार्ग खोलाएको मात्रै हो यिनीहरूले। तर जति नै देश जलायो त्यो सबै बालेनले जलाएको हो र प्रचण्डज्यूकै हात हो। यसमा दुई मत कुनै कहीँबाट छैन। ठिक्क राख्नु। मलाई के डर छ भने हाम्रो कबार रहला नरहला त्यसको चिन्ता छैन। मलाई चिन्ता अब देशको हो कि देश रहला कि रहँदैन भनेर डर हो। यहाँ देश हामीले कुनै हालतमा बचाउनु छ। कबार त एउटा सानो माध्यम छ, त्यसको लागि हामीले चिन्ता छैन, व्यापार चेन्ज गर्देउला, तर हामीलाई चिन्ता देशको छ। जुन कि यी देशद्रोहीहरूले देश चलाइदिए, जुन कि आज पनि यसको बियर मासु र रेस्टुरेन्टमा खानेलाई राम्रै भनिराखेको छ, तर हामी राम्रो भने होइन। मासु र बियर खाएर देश चल्नेवाला छैन। यो अपराधी, यो देशद्रोहीहरूलाई जेल हाल्नै पर्छ, देशद्रोही मुद्दा लगाउनै पर्छ बालेनलाई, मेयर बालेनलाई। र यो सुँगुरको थुत्नु पाएको यी के अरे राजु पाण्डे, सुँगुरको थुत्नु यी परेको सुँगुरको थुत्नु पाएको राजु पाण्डे, त्यसलाई अब गृहमन्त्री बनाउनु भन्दैछ। त्यसलाई कदापि गृहमन्त्री बनाउनु हुँदैन। म भन्छु सुशीला कार्कीज्यूलाई र ओम प्रकाश अर्यालज्यूलाई, उहाँलाई म नमस्कार गर्छु। उहाँहरूले हाम्रो माग समाधान गर्दै कबारको, त्यति म भन्न चाहन्छु। र अपराधीहरूलाई जेल हालोस्, जसले देश जलाएको छ त्यो एउटै छोड्नु हुँदैन, सबलाई जेल हाल्नुपर्छ देशद्रोहीको मुद्दामा। यो बालन देशद्रोही हो, देशद्रोहीको मुद्दामा यसलाई जेल हाल्नै पर्छ। यसले जति गरे हो सबै बालनले गरेको। म यही दुई शब्द टुङ्ग्याएर म बिदा दिन चाहन्छु।